आदरणीय दर्शकवृन्द, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। भ्रष्टाचार अन्त्य र सुशासनका लागि गम्भीर छु, प्रधानमन्त्री प्रचण्ड। काठमाडौँ आए नेपालका लागि चिनिया राजदूत। अझै भेटिएन तुइनबाट खसेर महाकालीमा बेपत्ता बालक। डिबी परेर अमेरिका गएका एक नेपालीको गोली हानी हत्या। अर्थतन्त्रमा चुनौती थपिएको छ, राष्ट्रपति विद्यादेवी भण्डारी। प्रेमी युद्धलाई पूजाले भनिन्, म पूर्णतया टुटेको समयमा तिमी मेरो जिन्दगीमा आयौ। पानी सम्झेर शिक्षिकाले दिएको स्क्रिप्ट पिउँदा विद्यार्थीको मृत्यु। प्रहरी कार्यालयमाथि ढुङ्गामुढा। मूल्य घट्ने भन्दै व्यापारीले डिपोबाट पेट्रोलियम पदार्थ नउठाउँदा पम्पमा अभाव। विश्वासको मतबारे प्रधानमन्त्रीले गरे माधव उपेन्द्रसँग छलफल। हिरोइनको हरर हेर्न हलमै छिरेनन् दर्शक। प्रदेश 1 मुख्यमन्त्रीमा आधा आधा कार्यकालको सहमति, पहिलो कार्की अनि आङबो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा उनले प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताए। जनताले हामीप्रति आशाको नजरले हेरिरहेका छन्। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धतासहित हामीले काम गर्नु छ। त्यसका लागि यहाँहरूको सहयोग चाहिन्छ, उनले भने। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको भन्दै प्रधानमन्त्रीले सुशासन कायम गर्न सरकार गम्भीर रहेको बताए। भ्रष्टाचार निवारण एउटा मात्र निकायले गर्न सक्दैन, यो समग्र सामाजिक चेतना र संस्कृतिको प्रश्न पनि हो, प्रचण्डले भने। आम जनताको चेतना र पहलसँग पनि यसको सम्बन्ध रहन्छ। भ्रष्टाचार निवारणमा राज्यको जिम्मेवारी प्रमुख रूपमा रहन्छ, त्यसप्रति म पुरै गम्भीर जिम्मेवार छु। प्रधानमन्त्री प्रचण्डले अख्तियारलाई चाहिने सबै सहयोग गर्न सरकार तयार रहेको पनि बताए। ऐन संशोधन, क्षमता अभिवृद्धि, संरचनागत सुधार लगायतका काममा सरकारले प्रभावकारी भूमिका खेल्ने उनले आश्वासन दिए। उनले अगाडि भने, हाम्रो कर्मचारी संसारको कुनै पनि कर्मचारी तन्त्रभन्दा कमजोर छैन। सुरक्षा अङ्गको कार्यक्षमता पनि राम्रो छ, तर राजनीतिक नेतृत्वमा इच्छाशक्तिको कमी र सरकारको भूमिकाका कारण सही व्यवस्थापन गर्न सकेको छैन। यसपटक सही नेतृत्व र सही व्यवस्थापन गरिन्छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा गरिएको प्रारम्भिक प्रयासले आफूहरू उत्साहित भएको बताए। प्रधानमन्त्रीले नेपाल सरकारका सचिवलाई दिएको निर्देशनबाट आयोग उत्साहित भएको र राज्यका सबै अङ्गहरू जिम्मेवार भएर लाग्दा भ्रष्टाचार नियन्त्रणमा अपेक्षित परिणाम हासिल गर्न सकिने आयुक्त राईको भनाइ छ। आयोगले संसदमा विचाराधीन ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउन आयोगको क्षमता अभिवृद्धि, कार्यक्षेत्र विस्तारका निम्ति अभिभावकीय भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको छ। नेपालका लागि नवनियुक्त चिनिया राजदूत चेन सोङ कार्यभार सम्हाल्न काठमाडौँ आएका छन्। आइतबार काठमाडौँ आइपुगेका उनले नेपाल चीनको सदैव पुरानो सम्बन्धलाई अझ उचाइमा पुर्याउन भूमिका खेल्ने बताएका छन्। चीन नेपालका लागि 22औं चिनिया राजदूत हुन्। यसअघि राजदूत हेउ एन्ची कार्यकाल पुरा गरी स्वदेश फर्किएपछि चीनले चेनलाई नयाँ राजदूतको रूपमा नियुक्त गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज बिहान पत्रकार सम्मेलन गर्दै उनले चीन र नेपाल सरकारबीच भएका महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्दै द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउन भूमिका खेल्ने बताएका छन्। थोपा थोपाले ट्याङ्की भरिन्छ भन्ने नेपाली उखान र सबैले दाउरा थपेपछि आगो बल्छ भन्ने नेपाली उखान उद्धृत गर्दै उनले नेपाल चीन सम्बन्ध अझ कसिलो र मैत्रीपूर्ण बनाउन आफूले पनि त्यसै गरी योगदान दिने बताए। सबै क्षेत्रका नेपालीहरूबाट नजिक भएर काम गर्न चाहेको बताउँदै उनले नेपालको विकास र समृद्धि र चिरस्थायी मित्रतामा सहयोग गर्ने बताए। तुइनबाट खसेर महाकालीमा बेपत्ता भएका दार्चुलाका 10 वर्षीय दिपेन्द्र विष्टको खोजी कार्य जारी छ। गएको बिहिबार ब्यास गाउँपालिका 4 डोकट स्थित अस्थायी तुइनबाट खसेर विष्ट बेपत्ता भएका थिए। विष्टकी आमा घाँस काट्नका लागि तुइन तरेर भारततिर गएका बेला उनकै पछि लागेर गएका 10 वर्षीय विष्ट तुइनबाट खसेर महाकालीमा बेपत्ता भएका थिए। जिल्ला प्रहरी दार्चुलाका अनुसार बेपत्ता बालकको खोजी जारी छ। महाकालीमा बेपत्ता भएका विष्टको खोजीका लागि सुनसेरा प्रहरी चौकीबाट प्रहरीको टोली खटाइएको छ, तर अहिलेसम्म विष्ट फेला परेका छैनन्। स्थानीयहरूले वारिपारी जानका लागि ब्यास गाउँपालिका 4 डोकटमा अस्थायी तुइन निर्माण गरेका छन्। तुइनबाट वर्षेनी नागरिकले अकालमै ज्यान गुमाउनु परे पनि राज्यको ध्यान भने जान सकेको छैन। तुइन विस्थापित गरेको दावी गर्ने सरकारले यस्ता घटनालाई कहिले ध्यान नदिएको स्थानीयहरूको गुनासो रहिआएको छ। केपी ओली प्रधानमन्त्री हुँदा दार्चुला तुइन मुक्त गर्ने भनिए पनि जिल्लाका विभिन्न 10-12 ठाउँमा तुइन सञ्चालनमा छन्। अमेरिकामा नेपाली मूलका एक पुरुषको बिहिबार राति गोली हानी हत्या गरिएको छ। अमेरिकाको कोलोराडो स्थित एक कन्भिन्सन स्टोर सञ्चालक भेषराज लामिछानेलाई गोली हानी हत्या गरिएको हो। लामिछाने तनहुँको दमौलीका हुन्, तर उनी 8 वर्ष अघि सन् 2014मा डिबी परेर अमेरिका पुगेका थिए। बिहिबार राति एक बन्दुकधारीले गोली चलाउँदा उनलाई लागेको हो र उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। 53 वर्षका लामिछानेमाथि गोली चलाउने अपराधीलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। गोली चलाउने अपराधी 26 वर्षका स्वानथन डी एन्जेलो रहेको त्यहाँको प्रहरीले जनाएको छ। लामिछानेको 4 सन्तान रहेको पनि बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आन्तरिक उत्पादन वृद्धि गर्न नसकिँदा अर्थतन्त्रमा चुनौती थपिएको बताएकी छिन्। आइतबार परिसङ्घको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको तरलता सङ्कुचनसहित बाह्य क्षेत्रमा देखिएको दबाव, उत्पादनमूलक क्षेत्रमा कमजोर लगानी विस्तार र उत्पादकत्व वृद्धिसहित प्रतिफलको अभावले अर्थतन्त्रमा चुनौती थपिएको बताइन्। आत्मनिर्भर अर्थतन्त्रको निर्माण, राष्ट्रिय पुँजी परिचालनमा बैङ्क तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण छ। पुँजी परिचालनको उद्देश्य उपयुक्त भए पनि आर्थिक विकास र रोजगारी वृद्धिमा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन, उनले भनिन्। बैङ्क तथा वित्तीय संस्थाले नेपाल सरकारसँगको समन्वयनमा प्रभावकारी योजना बनाइन् कार्यान्वयन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। आन्तरिक उत्पादन बढाउन र उत्पादनशीलता बढाउन सके आयातमा आधारित उपयोग प्रणाली नियन्त्रण र यसैमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिन्छ, उनले भनिन्। त्यसमा बैङ्कहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आर्थिक विकासको लागि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र पुँजी परिचालन आजको आवश्यकता हो। पूजा शर्मा प्राय चर्चामा छाइरहने कलाकार हुन्। कहिले फिल्म त कहिले व्यक्तिगत धारणा उनको चर्चाको विषय हुने गरेको छ। अहिले फेरि उनी समाचारको विषयकै बनेकी छिन्। यति बेला उनी गत राति प्रेमी युद्ध बानियालाई जन्मदिनको शुभकामना दिएको कारण समाचारको विषय बनेकी हुन्, जसमा उनले आफ्ना मनका भावना पोखेकी छन्। मायाको सङ्केत गर्ने इमोजी राख्दै मध्यराति प्रेमी युद्ध बानियालाई पूजाले माया शब्दहरू पोखेकी छन्। त्यस क्रममा उनले युद्ध भगवानले आफ्ना लागि दिएको सबैभन्दा उत्कृष्ट उपहार भएको बताएकी छिन्। म तिमीलाई सधैँ माया गरिरहनेछु, पूजाले लेखेकी छिन्। म पूर्णतया टुटेको समयमा तिमी मेरो जिन्दगीमा आएकी थियौ। पूजाले उनको ओठमा आएको मुस्कान, आँखामा आएको चमक तथा जीवनमा आएको खुसी समेत आफ्ना प्रेमी बानियाकै भएको समेत भावना राखेकी छिन्। शिक्षिकाको लापरवाहीका कारण सिराको एक विद्यालयमा छात्राको मृत्यु भएको छ। सिराको मिर्चैया नगरपालिका 6 स्थित सगरमाथा माविमा कक्षा 8 मा अध्ययनरत छात्रा 15 वर्षीय सिर्जना कुमारी महराको मृत्यु भएको हो। पुस 12 गते पेट दुखेपछि सिर्जनाले औषधि खान पानी मागेकी थिइन्। शिक्षिका अम्बिका लम्सालले पानी भनेर झुक्केर स्क्रिप्ट दिएको र त्यो खाएपछि सिरा नगरपालिका 11 भलुवाईकी सिर्जनाको मृत्यु भएको जानकारी आएको प्रहरीले जनाएको छ। सिर्जनालाई उपचारका लागि तत्कालै कर्जना स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा लगेको थियो। उपचारको क्रममा शनिबार साँझ उनको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत बिहिबार पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि मूल्य घट्छ कि भनेर पम्पहरूले शुक्रबार पेट्रोलियम पदार्थ लोड नगर्दा काठमाडौँका केही पेट्रोल पम्पमा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। काठमाडौँको धेरै पेट्रोल पम्पले डिजेल र पेट्रोल छैन भनेर पम्पमा बोर्ड राखेका छन् भने केही पम्पहरूले स्टक भएको पेट्रोल बिक्री गरिरहेका छन्। सोल्टी मोड र कालीमाटीको पेट्रोल पम्पमा पेट्रोल डिजेल छैन भनेर लेखिएको बोर्ड राखिएको छ। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले प्रधानमन्त्रीको निर्देशनपछि पेट्रोलियम पदार्थको मूल्य घट्छ कि भनेर पम्पहरूले पेट्रोलियम पदार्थ नउठाउँदा कुनै कुनै ठाउँमा पम्पहरूमा डिजेल र पेट्रोल अभाव भएको बताए। उनले भने, बिहिबार प्रधानमन्त्रीको निर्देशन दिएपछि शुक्रबार मूल्य घट्ने हो कि भनेर विक्रेताले पेट्रोलियम पदार्थ उठाएनन्। हिजो शनिबार बिदा थियो। आज भने विक्रेताले थानको डिपोबाट पेट्रोलियम पदार्थ लोड गरिरहेका छन्। अहिले अभाव देखिएको केही पम्पहरूमा पनि केही बेरमा सहज हुने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा जनताका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता भएको छ। आइतबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा प्रधानमन्त्री प्रचण्डसँग दुई शीर्ष नेताहरूले भेट गरेका हुन्। भेटपछि सञ्चारकर्मीसँग कुराकानीमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भेटमा विश्वासको मत लिने बारे छलफल भएको र दुई नेताहरू सकारात्मक रहेको बताए। त्यस्तै जसपा अध्यक्ष यादवले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बारेमा छलफल चलिरहेको र पुनः छलफल हुने बताए। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछन्। हरर विधाका फिल्मले पछिल्लो समय दर्शकको खडेरी झेल्नु परेको थिएन। धेरथोर सही दर्शक आउँथे। अझ पछिल्लो समय रिलिज भएको कठपुतली त अचम्मसँग दर्शक पाएको थियो। यसभन्दा अघि घर र सुनकेशरीले पनि पहिलो दोस्रो दिन राम्रै दर्शक पाएका थिए। तर यही विधामा बनेको र हिरोइनहरूले बने मध्येकै उत्कृष्ट हरर फिल्म भनेको ची मुसेचीले दर्शक लोभ भ्याउन सकेन। सुनकेश्वरी निर्माण गरेर दर्शक ठगेको स्वीकार गरेकी अभिनेत्री ऋचा शर्माले ची मुसे चीबाट दर्शकको भरपाई हुने दावी गरेकी थिइन्, तर ऋचाको दावीलाई दर्शकले मतलब नै गरेनन्। ऋचा बाहेक यो फिल्ममा प्रियङ्का कार्की, बेनिसा हमाल पनि छन्। बाँकी दुई हिरोइनले पनि फिल्मलाई लिएर ठुलै गफ गरेका थिए। पहिले यो कथा सिरिजको रूपमा निर्माण भएको थियो, तर सिरिज छाडेर निर्माताले यसलाई फिल्म बनाएर रिलिज गरेका थिए। तर चल्तीका हिरोइनको जमघट हुँदा पनि दर्शक यो फिल्मसँग तर्सन मानेनन्। फिल्मले पहिलो दोस्रो सुक्खा सुक्खा बितायो। फिल्मको दर्शक समीक्षा पनि उस्तै गतिलो छैन, त्यसैले बाँकीका दिनमा पनि दर्शक आउलान् कमै आशा गर्ने ठाउँ छ। सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठकले प्रदेश 1 को नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच आधा आधा कार्यकालको समझदारी गरेको छ। बिहिबार बसेको गठबन्धनको शीर्ष नेताहरूको बैठकले पहिलो कार्यकाल अर्थात् 2.5 वर्ष नेकपा एमाले मुख्यमन्त्री पाउनेछन्। त्यस्तै बाँकी अर्को कार्यकाल अर्थात् 2.5 वर्ष नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाउनेछन्। सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सीमा आज दिउँसो 5 बजे सकिँदैछ। गठबन्धनको निर्णयअनुसार आजै नेकपा एमाले संसदीय दलको नेता हिक्मत कार्कीले मुख्यमन्त्रीमा दावी पेश गर्नेछन्। कार्कीलाई एमाले सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपाका गरी झन्डै 2/3 सांसदको समर्थन रहनेछ। मुख्यमन्त्रीकै दावी गर्दै आएको माओवादीले भने पहिलो चरणमा सभामुख पाउने समझदारी भएको संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताए। आङबो पनि मुख्यमन्त्रीकै दावी गर्दै आइरहेका थिए। उनले गठबन्धनको उच्चस्तरीय बैठकले एमाले र माओवादीले प्रदेश 1 को मुख्यमन्त्री आधा आधा कार्यकालको लागि लिखित सहमति भएको पनि पुष्टि गरे। दुई दलबीच नेतृत्व आधा आधा कार्यकालको समझदारी भएको छ। अब बन्ने एमाले नेतृत्वको सरकारलाई सहयोग गर्छु उनले भने। यो अवधिमा म मन्त्री बन्दैन, 2.5 वर्षपछि मुख्यमन्त्री बन्छु। आङबोले यसअघि नै अब दोहोरिएर मन्त्री नबन्ने र पार्टीका अन्य सांसदलाई पनि अवसर दिने घोषणा गरिसकेका छन्। उनी 2074को निर्वाचनपछि शेरधन राई नेतृत्वमा बनेको पहिलो प्रदेश र सरकारमा अर्थमन्त्री बनेका थिए। शेरधन राई नेतृत्वको सरकार ढलेपछि बनेको राजेन्द्र राई र नेतृत्वको सरकारमा पनि अर्थमन्त्री बनेका थिए। उनी अहिले पनि अर्थमन्त्रीकै रूपमा रहेका छन्। उनी मङ्सिर 4 गतेको सम्पन्न निर्वाचनमा पाँचथर प्रदेश 2 क्षेत्रबाट निर्वाचित भएका हुन्।